नमस्कार सबैलाई स्वागत छ रमाइलो अनलाइनमा। आज तपाईहरुलाई म मोबाइलमा एप्स डाउनलोड गर्दा अथवा इन्स्टल गर्दा त्यसलाई एपलाई पर्मिसन दिँदाखेरि तपाईको मोबाइलमा स्क्रिन ओभरले डिटेक्टेड भनेर आउँछ र कहिलेकाहीँ यसलाई इन्स्टल हुँदैन र इन्स्टल भए पनि काम गरिरहेको अवस्था हुँदैन, किनभने स्क्रिन ओभरले डिटेक्टेडले गर्दाखेरि काम गर्न दिँदैन। त्यस्तो अवस्थालाई चाहिँ बन्द गर्नलाई कसरी बन्द गर्ने भन्ने कुरामा जानकारी दिन गइरहेछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। यो स्क्रिन ओभरले डिटेक्टर के हो यसको सम्पूर्ण जानकारी दिन गइरहेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। हरेक नयाँ नयाँ जानकारी पाउन सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउन नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोला। स्क्रिन ओभरले डिटेक्टरलाई बन्द गर्नलाई तपाई सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा जानुहोला, सेटिङमा ओके गर्नु। त्यस पछाडि अलिकति तल सार्नुहोला, यहाँ एप्लिकेसन छ, एप्लिकेसनमा जानुहोला। त्यस पछाडि यहाँ एप्लिकेसनदेखि यता दाहिने साइड तिनवटा थोप्ला छ, त्यसमा ओके गर्नुहोला। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ app that can appear on top छ, हो त्यसमै ओके गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ सबै अन भइरहेको हुन्छ, त्यसलाई चाहिँ तपाईले अफ गर्नुपर्ने हुन्छ। यहाँनिर सबैलाई यसलाई चाहिँ सबैलाई अफ गर्नुपर्ने हुन्छ। यसरी सबैलाई अफ गरिदिनु होला जति छन्। त्यस पछाडि यसले काम गर्छ। कहिलेकाहीँ कुनै एप्लिकेसनहरू चलेन भने, जस्तै फेसबुक, त्यो यसो गर्दा चलेन भने फेरि पुनः यसलाई अन गर्नुहोला, तर प्रायः चल्छ। अनि यसै गरी अर्को पनि अप्सन रहेको छ, अर्को सेटिङमा जानुपर्ने छ, अर्को सेटिङ पनि मिलाउनु पर्ने हुन्छ। त्यसको लागि फेरि सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि एप्लिकेसनमा जानुहोला। एप्लिकेसनमा गएपछि जुन तपाईले एप्लिकेसन कुनै पनि यो एप्लिकेसन डाउनलोड गर्नुभयो त्यसमा चाहिँ तपाईलाई स्क्रिन ओभरले डिटेक्टर भएर आएको छ भने जुन एप्लिकेसन इन्स्टल गर्दा त्यस्तो भइरहेछ त्यसलाई चाहिँ तपाईले ओके गर्नुपर्ने हुन्छ। जस्तै इमो इन्स्टल गर्दा त्यसरी स्क्रिन ओभरले डिटेक्टर आयो भने त्यसले काम गर्दैन। त्यो कारणले गर्दाखेरि तपाईलाई इन्स्टल भइसकेपछि त्यसमा फोर्स स्टप छ, यहाँनिर अनइन्स्टलदेखि यतापट्टि फोर्स स्टपमा ओके गर्नुहोला। त्यस पछाडि यहाँ अलिक तल जानुहोला, पर्मिसन छ, यो पर्मिसनमा ओके गर्नुहोला। यहाँ मैले अलरेडी अन गरेर राखेको छु। यसरी नै सबै तपाईले यसरी सबै अन गरिदिनु होला। यसरी अहिले अन गरे जस्तै अन गरिदिन सक्नुहुन्छ। यसो गर्नुभयो भने यदि दुईटा सेटिङ मिलाउनु भयो भने तपाईको यस्तो स्क्रिन ओभरले डिटेक्टर आउँदैन। यो चाहिँ एन्ड्रोइड 6 पोइन्ट भन्दा माथि 6 पोइन्टदेखि र मार्शल आर्टबाट चाहिँ समस्या हुन्छ, यस्तो समस्या आउन सक्छ। त्यो कारणले गर्दा यति गर्नुभयो भने चाहिँ यसको समस्याबाट छुटकारा पाउनुहुन्छ। यस्तै नयाँ नयाँ जानकारी पाउनलाई यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।